नमस्कार। तपाईँ यहाँ आइदिनु भएकोमा सर्वप्रथम त आभार व्यक्त गर्दछु। यसै गरी म चाहिँ मेरो घर रत्तमाई नगरपालिका वडा नम्बर 4 सिँगारी हो घर चाहिँ मेरो। यो वास्तवमा यो अहिले जुन ठाउँ हामी उभिरहेका छौँ यहाँ त एक नम्बर कुरा त के हो भने यहाँ तस्बिरले पनि चाहिँ आफ्नो परिचय दिइरहेको छ हैन। रह्यो कुरा के भने यहाँ लगभग लगभग तपाईँको आजभन्दा केही वर्ष अगाडि, धेरै वर्ष नै अगाडि यो एउटा महाराज के अरे गढी महाराजथान भनेर चाहिँ चिनिन्छ यो ठाउँलाई। यो चाहिँ वैशाखको 1 गते वर्षेनी मेला पनि लाग्छ यहाँ हैन।
1 गते मेला लागेको।
यो धार्मिक स्थल पनि हो। लगभग यहाँ चाहिँ तपाईँको अब सबैले भनेअनुसार चाहिँ 13.5 बिघा जग्गा यहाँको निजी जग्गा, यो गढी महाराजथानको नाममै छ यो जग्गा हैन। तर यो जग्गाबाट पनि केही वर्ष पछाडि अथवा केही वर्ष अगाडि तपाईँको कुनै दुई चारजना व्यक्तिको नाममा पनि यो गढी महाराजथानको जग्गा व्यक्तिको नाममा पनि गएको बुझिन्छ। यसै गरी जब पहिलो स्थानीय चुनाव 2074 भयो, स्थानीय चुनाव बनिसके पछाडि भइसके पछाडि जनप्रतिनिधिहरू आए। त्यतिखेरको चाहिँ अब नगर प्रमुख हाम्रो रबिन राई होइन, उहाँकै नेतृत्वमा यहाँ चाहिँ के गरियो भने यो जग्गा तपाईँको यो 13.5 बिघामा चाहिँ बचेको जग्गा 8.5 बिघा जग्गा, 8.5 बिघा जग्गाको चाहिँ यहाँ कस्तो थियो भने माराथनको साइडलाई छोडेर अरू जग्गा भनेको खेतीयोग्य जग्गा थियो, जग्गाहरू थियो। त्यो खेतीयोग्य जग्गाहरू चाहिँ के थियो भने यो रत्तामाई 4 कटगडाका सुकुम्बासी भूमिहीन है जग्गा जमिन नभएका गरिबहरूले चाहिँ के गरेका थिए भने लगभग लगभग 10-15 घर चाहिँ लाभान्वित थिए यस जग्गाबाट, जो चाहिँ कसैले 5 कट्ठा, कसैले 10 कट्ठा, कोही 4 कट्ठा, 5 कट्ठा गरी 10देखि 15 जनाले चाहिँ यसलाई उपभोग गरिरहेका थिए।
उतातिर खेती गर्दैछ।
र जब 74 सालमा जनप्रतिनिधिहरू आए त्यस पछाडि यसलाई चाहिँ यो यहाँ भएको जग्गालाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर हैन यसलाई चाहिँ अब रङ्गशाला बनाउने भन्ने चाहिँ अब उनीहरूको योजना बनाए। ठिक छ, यदि उहाँहरूले रङ्गशाला नै बनाउनु भएको हो भने हैन यो अवस्थामा त रङ्गशाला बन्ने पनि होइन हैन। यदि बनाउने हो भने त राम्रैसँगले बनाउनु पर्थ्यो। यहाँ त के देखिन्छ भने सिधासिधी हिसाबमा योजना पारे, आफ्ना आफ्ना मान्छेहरू हाले हैन, उपभोक्ता समितिहरू बनाए, पैसा खाए सर्लङ्गै। त किनभने भन्न पनि किन सकिन्छ भने तपाईँको अहिले यो दिवालहरूको वालहरू देख्नुहुन्छ, इँटा भत्किएको छ, तपाईँको गेटहरू हेर्नु, गेटहरू भाँचिएको छ, फलाम लडिएको छ, सरकारी पैसा तपाईँको एकदमै दुरुपयोग भएको छ। यस अर्थमा हजुरहरूले पनि चाहिँ यो विषयलाई हैन राष्ट्रिय रूपमै पनि तपाईँहरूले उठान गरिदिनु होला र जहाँसम्म यो ठाउँको रङ्गशालाको बनिने कुरा छ यसलाई चाहिँ अब कसरी बन्छ हजुरहरूको पनि चाहिँ यसमा साथ र सहयोग चाहिँ चाहिन्छ भन्ने मेरो छोटो भनाइ।